यति राम्रो फुल खेलिरहेको, यति राम्रो फल लागिरहेको टमाटर हेर्दाखेरि अत्यन्तै रहर लाग्दो नै छ। एकदमै राम्रो फुल खेलेको छ, एकदमै राम्रो फल पनि लागिरहेको छ। तर के गर्नु, रोगका कारण भने यहाँ आशाभन्दा धेरै निराशा सुरु भएको छ। यहाँले देख्न सक्नुहुन्छ। यति मजाले फल लागिरहेको छ, तर बोट भने ओइलाएर यो अवस्थामा पुगेको छ। यति मेहनत गरेको छु यो टमाटर खेतीको लागि। मैले यो ट्रस बनाउँदा, ट्रस टनेल निर्माण गर्दाखेरि जम्मा यहाँ चारवटा छ, चारवटा टनेलमा 2 लाख रुपियाँ खर्च भएको छ। 2 लाख खर्च ट्रस निर्माणमा मात्रै खर्च भएको छ भने बाँकी प्लास्टिक अनि यहाँको यो घेराबेरा यसको मेहनत गर्दाखेरि यहाँ निकै खर्च भएको छ। तर अहिले जुन आशाका साथ यहाँ सुरुवात गरेको यो टमाटर यतिखेर आशाले निराशामा बदलिरहेको छ। यति राम्रो फल त लागेको छ, तर बोट यस्तो छ। गाह्रो छ हामीलाई। जुन आशाले यो खेती सुरुवात गरेको थियो, तर आज भने साँच्ची नै मन मरेको छ। दबाई उपचार नगरेको पनि होइन, मैले दुई तीनचोटि यसमा दबाई प्रयोग गरिसकेँ, तर पनि सुधार भएन, सुधार हुन सकेन, झन झन बढिरहेको छ। दिनदिनै यो बढिरहेको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ टमाटरको हालत यस्तो छ। बिहाल छ जिन्दगी, के गर्नु। जुन आशाले सुरुवात गरेको थियो, तर आज सब माटोमा बिलायो। गाह्रो छ हामीलाई। यस्तै हो भने साँच्ची नै हामीले बाँच्न गाह्रो छ। जुन आशाका साथ सुरुवात गरेको टमाटर खेती सबै रोगका कारण यो अवस्थामा पुगेको छ र केही बाँचेको पनि निरन्तर क्रमशः यसरी ओइलाउने गरिरहेको छ। यो यता चाहिँ यो सिर्जना जात हो, यो यताको चाहिँ गौरव। यसमा पनि देखा पर्न थालेको अवस्था छ। रोगकै कारणले चाहिँ खेती गर्न नसकिने रहेछ।